फलिरहेछ है। यता यो फल्दैछ। यो चाहिँ तपाईँको अर्ग्यानिक सब्जीहरू हो। साथीहरू फाइनली म चाहिँ तपाईँको भ्लगलाई कन्टिन्यू गर्दै त्यो थाहा छ है सोलमारी भन्ने कुरा, जिग्री र कक्रोच बलेको विशेष थेगो सोलमारी जाने डबका हान्ने भन्ने कुरा। सोलमारीको ठ्याक्कै यो किलोमिटरमा चाहिँ म आइपुगेको छु, हेर्नु होला है। ल हेर्नुहोस् गाइजहरू, सोलमारी चाहिँ तपाईँको यहाँबाट 65 किलोमिटर।
हेलो गाइस, हेर्नु
हो डान्स हेरौँ है गाइजहरू। ल कुन गीतको हो यो डान्स? त्यही रक्सीको तालैमा हल्लियो मेरो कम्मर, त्यही रक्सीको तालैमा। होला,
हेर्नु होला, सब्सक्राइब गर्नु होला।
मलाई सपोर्ट गर्नु होला भन। म पनि अहिले के भयो भन त, त्यहाँ तिजको गीत बज्दा बज्दै
यति नै भयो, ड्यामै हो।
भनिसक्यो मेरो पनि च्यानल छ हेरिदिनु भनेर। म सानो युट्युबर हुँ भन न,
म सानो युट्युबर हो,
म पनि भ्लग बनाउँछु भन।
म पनि भ्लग बनाउँछु,
अनि के हेरिदिनु कि नहेरिदिनु?
हेरिदिनु होला।
एउटा डान्स गरेर देखाउनु त ल छिटो। हो त्यहाँ गीत बजाऊ एउटा, बज्दैन ल, त्यसो त्यत्तिकै डान्स गरेर देखाउनु। जीवनको डान्स हेरौँ है गाइजहरू। ल कुन गीतको हो यो डान्स? पतलिया कमरिया भन्ने हो। अनि गीत गाउँदै अलिक साह्रो गीत गाउँदै भन। त्यही रक्सीको तालैमा हल्लियो मेरो कम्मर, त्यही रक्सीको तालैमा। ल गाइजहरू नमस्कार, आजलाई यति नै भन।
आज यति नै।
फाइनली साथीहरू म चाहिँ पहाडबाट झर्ने क्रममा गाडीमा यात्रा गर्दा गर्दै तपाईँको गुडिरहेको गाडीको पाङ्ग्रा चाहिँ खुस्किएर बाहिर गएको छ र यहाँ एकदमै डरलाग्दो खालको घटना भएको छ साथीहरू।
लोड ज्यादा भएर पनि होला। लोड पनि त अत्याधिक छ नि त, हाम्रो मान्छे त्यति नै, भारी त्यति नै छ अनि
तर मानवीय क्षति कुनै पनि भएको छैन। यो गाडी चाहिँ तपाईँको पाङ्ग्रा खुस्किए तापनि पल्टिएको छैन, यो जस्ता त्यस्तै सिधै गुर्जीले रोक्न सफल हुनुभएको छ।
टेन्सन भने यार, लोड पनि सानो छैन अनि लोड
र हामी जति पनि यात्रा गरिरहेका यात्रुहरू छौँ सबै सकुशल छौँ र कसैलाई केही भएको छैन।
अत्याधिक भएकोले गर्दा
पाङ्ग्रा देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले साइडमा।
एक टाको दुईटा।
Hello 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 hello, welcome back to my channel. यहाँहरूलाई स्वागत गर्न चाहन्छु फेरि अर्को ब्लगमा। साथीहरू यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। र आजको ब्लग चाहिँ विशेष गरी आज चाहिँ तराईबाट स्टार्टिङ भएको छ र यो हरियाली देख्दै हुनुहुन्छ। तराईको गर्मी छल्नको निम्ति चाहिँ यहाँ म तपाईँको यस्तो यो रुखपातको मुनिबाट छु। बाहिर चाहिँ घाम लागिरहेको छ, पर देख्न सक्नुहुन्छ। यो जति सेतो देखिएको छ नि त्यो चाहिँ घाम हो होइन। र हुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फेरि अर्को भ्लगमा। र साथीहरू अब आजको भ्लग चाहिँ विशेष गरी बिचमा मेरो अस्ति आइतबार एक दिन फेरि ग्याप भएको छ मेरो बिचमा अलिकति यस्तै यस्तै समस्याहरू भएको कारणले। र अर्को यो भ्लगमा चाहिँ तपाईँको धेरै कुराहरू जोडेर बनाउँदैछु। यहाँ अब तिजको विशेष कार्यक्रमहरू र माथि पहाडको पनि थोरै यहाँहरूले देख्नुहुनेछ, दुइटै मिश्रण यसमा पाउनुहुनेछ। पहाड तराई जोडेर बनाएको भ्लगहरू छ। पहाडमा केही फुटेजहरू मैले खिचेको थिएँ, त्यो चाहिँ तपाईँको कारणवश इमर्जेन्सी यता आउनुपर्ने भएकोले गर्दाखेरि त्यो भ्लगलाई कन्टिन्यू गर्न सकिनँ र अनि म इमर्जेन्सी यता झरिसकेँ। र अब यहाँ चाहिँ यस्तै घरि के कराएको, चराहरू कराएको, पछाडि यहाँ बाख्राहरू छ, हेर्नु न, जङ्गल छ नजिकै, बाख्राहरू पनि छ, त्यो बाख्राको आवाज पनि आउँछ। हुन्छ साथीहरू, अब यसमा चाहिँ रिमिक्स किसिमको पहाड तराईलाई मिक्स भएको भ्लग आउँदैछ। यो भ्लग चाहिँ पहाड तराई हुनेछ। हुन्छ, हेर्नु होला भ्लग के कस्तो लाग्छ। र यो चाहिँ भरिसके छोटो बनाउने कोसिस गरिरहेको छु, छोटै हुन्छ होला, किनभने प्रायः जस्तो मेरो चाहिँ लामो लामो भ्लगहरू आउने गर्थ्यो। र यहाँलाई कस्तो छोटो लामो कस्तो खालको भ्लगहरू मनपर्छ कृपया कमेन्टमा लेख्नु होला है। आजको भ्लगमा यहाँलाई स्वागत गर्दै अब विशेष गरी यहाँको थोरै अपडेटहरू म दिन्छु, हेर्नु होला है। यसलाई चाहिँ उसको आमाले एउटा सिकार ल्याएर दिएको छ होइन, अनि अर्को साथीले यसलाई पछ्याउँछ, यो भागिहाल्छ। पुरा पर कता लुकेर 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 खाना खोजिरहेको छ कि। अरू साथीहरू यता छन्, उसको आमा यता छ है। यसले गएको थियो, भागिहाल्यो, भेटेन खाना। र यो यता फर्केर आयो, त्यो चाहिँ ऊ त्यहाँ यहाँभित्र यहाँ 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 बसेर खाँदैछ, सेल्लीभरि खाँदैछ। यहाँ पशुमा पनि यस्तो हुन्छ है। अब यिनीहरूले पनि देख्छ होला, जान्छ होला है त्यहाँ। त्यो कहाँ भाग्छ हेर्नु, ओहो भागो भागो भागो, भित्रभित्रै भाग्दैछ, मुखमा चेपेको छ, भागेको छ। साथीहरू आउने बित्तिकै भागो भागो, त्यहाँबाट नि अझै उतै भाग्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सब्जीहरू फलिरहेछ होइन। यो चिन्नेले कमेन्टमा लेख्नु होला। यो एउटा सब्जी यो पनि छ, यो पनि फलिरहेछ है। यता यो फल्दैछ। यो चाहिँ तपाईँको अर्ग्यानिक सब्जीहरू हो। ल साथीहरू, सब्जीहरू पनि हेर्नुभयो, यो चाहिँ सम्पूर्ण अर्ग्यानिक सब्जी हो। यसरी सब्जीहरू रोपेको छु र यहाँ सब्जीहरू फलिरहेछ। अहिले चाहिँ लगभग सब्जीहरू कम किन्नुपर्छ, किनभने पहिला चाहिँ धेरै नै किन्नु पर्थ्यो। पानीहरू भएको बेला चाहिँ त्यति सब्जीहरू हुँदैन होइन। अब दिनदिनै हिउँदो पनि लाग्दैछ, सब्जीहरू लगभग राम्रै हुन्छ। अब हिउँदोमा त प्रशस्त गाउँमै उत्पादन हुन्छ र बजारमा विषादी हालेको सब्जीहरू खानुभन्दा त तपाईँको यो गाउँमै आफूले चाहिँ अर्ग्यानिक तरिकाले उत्पादन गरेको सब्जीहरू खान स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हुन्छ। हुन्छ, यहाँ अब के के हुन्छ बाँकी अपडेटहरू तपाईँहरूलाई दिँदै जानेछु, हेर्दै गर्नु होला है। ल फाइनली साथीहरू, म चाहिँ अब घरबाट निस्किन लागिरहेको छु। तपाईँको यहाँ तिज विशेष कार्यक्रममा यो तिजको टाइममा आएको भ्लगमा तिजको केही दृश्यहरू त समेट्नै पऱ्यो होइन, तपाईँहरूलाई मनोरञ्जन दिनै पऱ्यो। त्यसले गर्दाखेरि म चाहिँ फाइनली यहाँ बजारमा अलिक पर जानुपर्छ। त्यो बजारमा चाहिँ तपाईँको तिज विशेष कार्यक्रम चलिरहेछ। त्यहाँनिर चाहिँ म कार्यक्रम के कस्तो हुन्छ त्यो तपाईँहरूलाई अपडेट दिन्छु ल। साथीहरू, फाइनली म चाहिँ तपाईँको भ्लगलाई कन्टिन्यू गर्दै अघि एक ठाउँबाट त्यो फुटेज मैले खिचेर आएँ, यहाँ अर्को ठाउँ जाँदैछु। बाटोमा चाहिँ तपाईँको यहाँ एउटा योभन्दा अगाडिको भ्लग पनि गाउँ घुम्दै भन्ने भ्लग तपाईँहरूले हेर्नुभएको छ भने त्यहाँनिर मैले यो क्याच गरेको छु। मैले चाहिँ यहाँ हेर्नु होला, जतिजना त्यो सकिगोनी हेर्नुहुने साथीहरूलाई त थाहा छ है, सोलमारी भन्ने कुरा जिग्री र कक्रोच बलेको विशेष थेगो सोलमारी जाने डबका हान्ने भन्ने कुरा सोलमारीको ठ्याक्कै यो किलोमिटरमा चाहिँ म आइपुगेको छु, हेर्नु होला है। ल हेर्नुहोस् गाइजहरू, सोलमारी चाहिँ तपाईँको यहाँबाट 65 किलोमिटर सोलमारी है, सोलमारी भन्ने ठाउँ। म चाहिँ फेरि अर्को फुटेज क्याच गर्न जाँदैछु। अब त्यहाँ भेट्छु भेट्दिनँ होइन। एकजना साथीको बाइक मागेर फेरि अर्को एक ठाउँ तिजको कार्यक्रमको विषयमा म जाँदैछु ल, त्यहाँ हेर्दै गर्नु होला।
पर कार्यक्रम हुँदैछ होइन। यहाँनिर तपाईँको यहाँ चाहिँ नृत्यको कार्यक्रम सकिसकेर यो व्हिल चेयर सरी चेयर गेम भइरहेको छ। र मैले थोरै फुटेज चाहिँ त्यहाँको लिएँ होइन, र अरू बाँकी अगाडिको फुटेजहरू पनि हेरिहाल्नु भयो। यो तिज विशेष कार्यक्रम भएकोले गर्दा मैले पनि थोरै तपाईँहरूलाई कन्टेन्टको लागि ब्लगमा समेट्न खोजेको थिएँ र म चाहिँ यहाँबाट फर्किँदैछु साथीहरू। यो ठ्याक्कै देख्न सक्नुहुन्छ, यो चाहिँ अघि देखाएको सोलमारी झर्ने बाटो। यो चाहिँ मेरो गाउँदेखि अलिकति तल पर्छ, तल लगभग 5-6 किलोमिटर तल पर्छ दक्षिण साइडमा। र म चाहिँ यहाँको फुटेजहरू लिएर चाहिँ तपाईँको फर्किँदैछु होइन। फाइनली साथीहरू, आजको भ्लग यहाँहरूलाई के कस्तो लाग्यो? म चाहिँ तपाईँको ठ्याक्कै त्यो प्रोग्राम भएको ठाउँबाट भिडियो थोरै फुटेजहरू मैले क्याप्चर गरेर म बाटोमा फर्किसकेँ। जुन अहिलेको सोलमारी पिल्लर चाहिँ अलिकति तल छ, त्योभन्दा अलिकति मास्तिर आएँ। यहाँनिर अलिकति शीतल पनि रहेछ, एकान्त ठाउँ पनि। र यो भिडियो चाहिँ यहीँबाट इन्ड गरौँ भन्ने सोच बनाएर म यो भिडियो खिच्दैछु। हुन्छ साथीहरू, यहाँहरू सम्पूर्णलाई के कस्तो लाग्यो आजको भ्लग? यहाँ हेर्नु न, बाख्रा यहाँ पारिपट्टि छ कि, यहाँ बाख्राले यहाँ बसिरहेको छ, प्या प्या गर्छ। ल साथीहरू, आजको के कस्तो लाग्यो आजको भ्लगहरू? विशेष गरी चाहिँ अब यस्तै छ होइन। अहिले तराईमा अत्याधिक गर्मी पनि छ। गर्मीको बावजुद पनि तपाईँहरूलाई मैले केही फुटेज कन्टेन्ट त दिनै पऱ्यो, त्यो भएर चाहिँ मैले समेटिरहेको थिएँ। हुन्छ, अब तपाईँहरूलाई जति भरपूर मैले दिन कोसिस त गरेको थिएँ होइन। यहाँ आफ्नो साधन नहुँदा पनि साथीभाइहरूको साधन लिएर म अहिले बाइकमै छु। यो चाहिँ ठ्याक्कै बाइकमाथि बसेर तपाईँको मैले यो भिडियो सुट गरिरहेको छु। हुन्छ, जति पनि नयाँ साथीहरू हुनुहुन्छ कृपया सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यहाँहरूलाई कस्तो लाग्यो आजको भ्लग? र जतिजना मेरो लगभग अहिले 4-5 जना साथीहरू चाहिँ नयाँ फेरि एड हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा welcome भन्न चाहन्छु साथीहरू। ल यसरी नै माया गर्दै गर्नुहोला, आफ्नो साथीभाइमा पनि सेयर गर्नुहोला। जति सक्दो तपाईँहरूलाई म इन्टरटेनमेन्ट भ्लगहरू दिने नै कोसिस गर्नेछु। हुन्छ है, आजको भ्लगबाट यति भन्दै यहाँ चाहिँ गाडी आइरहेछ, यति भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु साथीहरू। अलिकति मैले भिडियो एकछिन पज गरेँ, यहाँ चाहिँ तपाईँको बाइकहरू दुइटा आइरहेको थियो, साउन्ड डिस्टर्ब हुन्छ भनेर। हुन्छ, यसरी नै माया गर्नुहोला, चाँडोभन्दा चाँडो 1K subscribe cross गराउनु होला होइन, 1K 1 lakh नै पुर्याइदिनु होला। तपाईँहरूको जति सपोर्ट रह्यो त्यति नै कन्टेन्टहरू म तपाईँहरू माझमा ल्याउने कोसिस गर्नेछु। अलिकति म चाहिँ तपाईँको गरिब ब्लगर भन्नुपर्छ। मैले स्ट्रगल गर्न थालेको त 2-2.5 वर्षै भइसक्यो होइन। मेरो तपाईँको प्रोफाइलमा गएर हेर्नुभयो भने थाहा भइहाल्छ। हुन्छ, जतिजना साथीहरू तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू अपडेटहरू जान्नको लागि चाहिँ मेरो फेसबुक पेजमा पनि तपाईँहरूले फलो गर्नुहोला मलाई, त्यहाँ पनि मैले केही न केही हालिराखेको हुन्छु। हुन्छ, जति सक्दो यहाँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्नेछु। आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई।